त्यहाँनिर रुख काटेको तपाईँ देख्न सक्नुहुन्छ। ख्याल गर्नुहोस्, यो डोजरले बनाउँदैछ, यो ट्रान्समिसन लाइन बनाउँदैछ। यो चाहिँ बिजुली विद्युत उत्पादन तथा अलिकति कलेक्सन अनि वितरण गर्ने ठाउँ हो।
उत्पादन। यताबाट जाँदैन र? र गाइस, सबैजना आरामै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ हामी अर्घाखाँची जाँदैछौँ, ट्री हाउस। अनि हेलो गाइज, होइन, एकछिन श्रवण श्रेष्ठ। अनि मेरो युट्युब च्यानलमा जो पनि नयाँ हुनुहुन्छ भने please like, share and subscribe होइन। अब बाइक निकाल्नु छ, म चाहिँ रेडी भइसकेको छु। अनि अरू कुरा भने सुदीप भाइको घरमा गएर आज ऊ पनि कमेडियन नै छ होइन। गाइस, भर्खर सुदीप भाइसँग भेट भयो होइन।
हेलो गाइज,
अब पेट्रोल हाल्दैछौँ, निस्किनु लाग्यो।
अब चाहिँ हामी पेट्रोल हालेर तम्घास, गुल्मीको सदरमुकाम तम्घासदेखि लगभग 6 किलोमिटर टाढा रहेको वृक्ष गगन गृह अर्थात् ट्री हाउसमा जाँदैछौँ। त्यहाँ ट्रान्समिसन लाइन पनि बन्दैछ भन्ने सुनिएको छ। गाइजहरू, मेरो क्याब उडेको छ गाइजहरू। गाइज, दाइ फर्किनु पर्यो।
हो र?
दामी भयो नि त, दामी भयो हाम्रो गाइज। मेरो क्याब चाहिँ उडे, बाइकको स्पिड धेरै त होइन गाइजहरू, तर मेरो क्याब उडेको छ गाइज। मेरो क्याब बाटोमा यत्रतत्र फैलेको छ। हजुर, त्यति नै लानु, मैले यहीँबाट टिप्छु। ल गाइज हेर्नुहोस् है, त्यही भएर धेरै स्पिड हानिकारक छ। ल यसै गरी हामी अगाडि बढ्छौँ। Hello uncle, ऊ त्यहाँबाट उताबाट।
गाइज, यहाँदेखि सिधै गए सिमिचोर गइन्छ होइन। अनि यता गए
गाइजहरू, यो नयाँ बन्दै गरेको एयरपोर्ट छ जुन आइकाबाट पनि अहिले चाहिँ लिस्टमा आइसकेको छ।
यताबाट चाहिँ एयरपोर्ट गइन्छ।
हामी चाहिँ यताबाट चाहिँ हामी यो काठमाडौँ जाने पाल्पा बुटोल हुँदै काठमाडौँ गइन्छ भने हामीले जाँदैछौँ यताबाट अर्घाखाँची हुँदै यो चाहिँ ट्री हाउस।
अनि यताबाट चाहिँ हाम्रो काठमाडौँ जाने बाटो हाइवे। अनि हामी चाहिँ यता सुदीप भाइले हँसाइहाल्छ नि।
पानको पुतला बुढी कै पहिला गए एक्लै सुतुला जस्ता सुमधुर स्वर्ग धनी भनिदिनुहोस् न भाइ।
के अरे फेरि भन्नु त
पानको पुतला बुढी पहिला गए एक्लै सुतुला जस्ता सुमधुर स्वर्ग धनी।
होइन।
के अरे माया टाढाको रक्सी मिठो कोदाको मासु पाडाको भन्छन्, मैले चाहिँ खाएको छैन।
के
र यहाँबाट हामी चाहिँ राइट गयौँ भने चाहिँ ट्री हाउस गइन्छ, गगन वृक्ष।
अनि हामी जाने चाहिँ
र यसै गरी हामी सिधा गयौँ भने चाहिँ सन्धिखर्क।
अनि
र यहाँको स्थानीयवासीसँग सोधौँ। स्थानीयवासीजी आराम हुनुहुन्छ? यही होइन ट्री हाउस जाने बाटो?
अँ, यतै हो।
अहिले कतिको चाप छ पर्यटकको?
चाप त हिजो अस्तिबाट अलिअलि छ।
अलिक धेरै छ लकडाउन खुकुलो भए पश्चात। ल धन्यवाद। यहीँ उहाँका यहीँका स्थानीयवासी हुनुहुन्छ। र दर्शकवृन्दहरू, हामी अब आइसकेका छौँ। त्यहाँनिर रुख काटेको तपाईँ देख्न सक्नुहुन्छ। ख्याल गर्नुहोस्, यो डोजरले बनाउँदैछ, यो ट्रान्समिसन लाइन बनाउँदैछ। यो चाहिँ बिजुली विद्युत उत्पादन तथा अलिकति कलेक्सन अनि वितरण गर्ने ठाउँ हो।
उत्पादन यताबाट जाँदैन र?
यहाँ चाहिँ बाटो ब्लक भइसकेको रहेछ, बाइक जाने बाटो चाहिँ हामी यहाँदेखि हिँड्नुपर्नेछ।
यहाँदेखि चाहिँ हामी हिँड्दै होला। गाइज, हामी चाहिँ होइन फाइनल्ली होइन डेस्टिनेसन ट्री हाउसमा आइसक्यो होइन।
फाइनल्ली चाहिँ हाम्रो डेस्टिनेसन ट्री हाउसमा आइसकेका छौँ। र यहाँको पानी र नानी अलि राम्रो हुन्छन् भन्ने सुनेको मैले।
सक्यो उहाँ चाहिँ।
डिस्क्रिप्सनमा हाम्रो नयाँ गरेको मन्दिर र पुरानो मन्दिर दुईटै मन्दिर देख्न सक्नुहुन्छ।
अहिले यहाँ नयाँ पनि मन्दिर बनाउनु लागेको रहेछ यतातिर होइन। फाइनल्ली हामी चाहिँ ट्री हाउसमा छौँ होइन, देख्न सक्नुहुन्छ हजुरहरू। हामी चाहिँ भर्खर ट्री हाउसमा आइसक्यो होइन। यहाँ चाहिँ टिकट काउन्टर, बारे टिकट बेच्नुहुँदो रहेछ यहाँ चाहिँ। कति छ बुवा यहाँको?
20 रुपियाँ।
20 रुपियाँ। ए वान पर्सन 20 रुपियाँ रहेछ।
अहिले लकडाउनमा कतिको चाप छ बुवा यो पर्यटकको? धेरै छैन।
हाम्रो सुदीप भाइ चाहिँ अगाडि अगाडि छन् होइन, म चाहिँ सुदीप भाइको पछाडि। कन्फ्युज भइदिइरहेको तिमी।
कन्फ्युज भइदिएँ म पनि।
ल गाइज हामी चाहिँ ट्री हाउसमा चढ्दैछौँ होइन। के लेखेको रहेछ? उनाचौर खड्क भगवती नगर उद्यान।
यो चाहिँ माननीय मन्त्री लीला गिरीज्यूबाट उद्घाटन भएको रहेछ। उद्योग पर्यटन तथा वन मन्त्री प्रदेश नम्बर 5 का माननीय मन्त्री लीला गिरी। अनि नमस्कार, सुरु गरौँ।
नमस्कार होइन। खोटे सल्लो है गाइज, ल खोटे सल्लो।
खोटे सल्लो।
हामी चाहिँ जाँदैछौँ ट्री हाउसतर्फ माथि। माथि गएर हजुरहरूलाई माथिको दृश्य कस्तो छ देखाउनेछौँ होइन। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ तम्घास बजार। अब यहाँ म पहिला सुरुमा आउँदाखेरि यो बनेको थिएन होइन, त्यो कस्तो थियो क्या त्यहाँ, अहिले चाहिँ यस्तो भइसकेछ होइन।
ए हजुर, त्यही त नयाँ चौर लेखिसकेको छ त्यहाँ,
रमाइलो। ऊ त्यहाँ उनाचौर लेखेको छ, कस्तो राम्रो देखियो। अझै माथिबाट राम्रो देखिन्छ होला।
मजा आयो त।
अगाडि देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ अझै माथि चढ्दैछौँ फेदमा, टुप्पामा होइन।
हजुर, फेददेखि
यो चाहिँ गुल्मी पर्छ है, यो रुख चाहिँ,
हजुर, यो रुख चाहिँ गर्नुपर्छ।
यो रुख चाहिँ गुल्मी पर्छ होइन। उता उनाचौर लेखेको चाहिँ अर्घाँची पर्छ। ए ठोक्यो।
त्यही त। अनि यो एउटा हावा अर्कै वार्डमा पर्छ गुल्मीको पनि।
के भन्ने गाइज यार,
आहा,
रमाइलो छ।
ल बस्ने व्यवस्था पनि छ यहाँ,
यहाँ चाहिँ बस्ने व्यवस्था पनि रहेछ।
बस्ने व्यवस्था पनि। गाइज मजा मजा।
थकै लाग्यो भाइलाई, मजा आयो।
अनि
भाइको क्याप खस्यो होइन, चिजबल खस्यो,
चिजबल खसेर टिप्दै
टिपिदियो भाइले होइन। तर यहाँदेखि चाहिँ राम्रो रहेछ तम्घास बजार देखिन्छ। यहाँदेखि तिम्रो घर देख्नु त गाह्रै छ। यहाँ घुम
यसरी अर्घाँचीका पर्यटक, अर्घाँचीका आन्तरिक पर्यटकहरू देख्न सक्नुहुन्छ।
अर्घाँचीका पर्यटकहरू आएको छन् होइन।
भागे लजालु
कस्तो लाग्यो त यहाँ तिमीलाई? अनि यहाँ ट्री हाउस, ए भागेको हेर त, ट्री हाउस कस्तो लाग्यो भन त?
नहेरिकन भने हुन्छ उता फर्केर,
के साह्रो लजाएको जस्तो।
यता यता।
कस्तो लाग्यो त ट्री हाउस भनिदिउ त।
दिदी भनिदिनुहोस् त। कविता दिदी बोल्दै के कविताले भन्छन्?
कविता राम्रो लाग्यो?
राम्रै आयो लाग्यो। हजुर।
जस आएर यस्तो मन कस्तो लागेन नि तिमीलाई?
के गर्नु लागेको छैन।
लागेको छैन।
छैन।
यता सुदीप भाइ केही बोल्न चाहन्छौ तिमी?
म केही बोलिनँ, म निशब्द भएँ दाइ यिनीहरूलाई देखेर।
विक्रमले र अनि विष्णुले कुरिरहेको छन् होइन, उहाँ गएर रमाइलो गर्नेछु।
विष्णुले चाहिँ अब रमाइलो गर्दैछन्।
ल यता हेरिदिउँ न, आज यिनी नभएर हाम्रो यहाँ विक्रमको उयो क्या भिडियो नै बनेन होइन। केही समय बसेर हामी चाहिँ फर्किँदैछौँ अब यहाँ ट्री हाउसदेखि माथिदेखि तलतिर होइन। अब फर्किँदैछौँ, जे होस्।